नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा मोही किसानका पीडा, होमस्टे र अर्गानिक अभियानबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
नेपालमा जग्गा कसको जोत्नेको भन्ने नारा लागेको धेरै भइसक्यो, तर नारामा भने जस्तो अझै हुन सकेको छैन। राजनीतिक दलहरूले अझै पनि यो मुद्दालाई आफ्नो स्वार्थका लागि प्रयोग गरिरहेका छन्। मोही किसानको पीडा भने जस्ताको तस्तै छ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
जग्गाको कुरा गर्नासाथ बाँके जिल्लाको बनकटुवाका 75 वर्षीय सोनाली थारू घरभित्र छिरेर बाहिर निक्लदा सोनालीको हातमा जग्गा मोहियानीको कागज थियो।
ओहो, मोर तीन पुस्ता बित गिने, बाबा बित गिल, बुहु बित गिल और मैं बीते जातो जोटा जोटा खेत।
नहीं मिलल हो?
नहीं मिला।
का करना देता?
अब पता नहीं सरकार नहीं देठो कि जिम्मेदार नहीं देठो, क्या पता।
थारू भाषामा लिइएको यो अन्तर्वार्ताको सार एकदम सहज छ। सुरुमा बाजेले जग्गा जोत्नुभयो, बाजेको मृत्यु भएपछि बुबाले जोत्नुभयो र बुबाको मृत्यु भएपछि मैले जोत्न थाले, तर मोहियानी हक अनुरूप आफ्नो भागको जग्गा पाइएको छैन। जग्गा कसको जोत्नेको भन्ने नारा लाग्न थालेको 65 वर्ष बितिसक्यो, तर जोत्नेले अझै पाउन सकेका छैनन्। जग्गा धनीको सहमति नभई मोही किसानले 50% जग्गा पाउन नसक्ने कानुनी व्यवस्था सोनाली जस्ता हजारौं किसानले मोही हक अनुसारको जग्गाको स्वामित्व पाउन सकेका छैनन्। अव्यवहारिक कानुन व्यवस्था तथा अधिकांश जग्गा धनीले मोहीलाई स्वामित्व हस्तान्तरण नचाहेको कारण 2064 साल चैतदेखि जग्गा धनीको सहमति नभई जोताहा किसानले आफ्नो हक पाउन सकेका छैनन्।
अब त्यो जिम्मेदारले दिँदै दिन्नन् साहुले।
के भनेछन्?
उसले अब मुद्दा यस्तो म 57 सालदेखि मुद्दा लडेको, उसले हकै दिन्न। कहिले भन्छ 13 कट्ठा लिनु, कहिले भन्छ 12 कट्ठा लिनु, कहिले भन्छ 10 कट्ठा लिनु। भूमि सुधारको हाकिमले त केही भन्दैन, भन्छ सरकारले दिएपछि, हामीलाई अधिकार दिएपछि हामीले गर्न सक्छौँ, नत्र म सक्दैन।
भूमि सुधार कार्यालय बाँकेमा 1073वटा र बर्दियामा 632वटा मोही बाँडफाँड सम्बन्धी मुद्दाहरू विचाराधीन छन्।
अब कोही कोहीमा चाहिँ तारिक छाडेर पनि बसिसकेछन्, धेरैले मिलापत्रबाट पनि भइसकेको चाहिँ तारिक छाडेर बसे। जो चाहिँ अहिले मिलापत्र पनि गरेका छैनन्, तारिकमै छ मोहीहरू।
विगत 7 वर्षदेखि मुद्दाको सुनवाई रोकिँदा मोही किसानहरूले थप शास्ति खेप्नु परेको छ। मोही तथा मोहीका आश्रित परिवारहरू सम्पत्ति सम्बन्धी संवैधानिक एवं कानून प्रदत्त हक अधिकारबाट वञ्चित भएका छन्।
मोहीलाई चाहिँ नि बाली बुझे बापत जमिनदारले भरपाई नदिने र यसले चाहिँ बाली दिएन भनेर उल्टै जमिनदारले मुद्दा हालेर त्रिबल चौबल चाहिँ नि जमिन मोहीहरूबाट चाहिँ नि बाली भराउने कानुनी प्रक्रिया प्रयोग गरेर चाहिँ फेरि भराउने त्यस्तो किसिमको जमिनदारले रणनीति अपनाउने र मोही बेदखल गर्ने कोसिस गर्ने र लडाउँदा लडाउँदै मोहीलाई थकाउने र कहिल्यै उठ्न नसक्ने गरी गलाउने र मोही अब म छोड्छु आफै भन्ने वातावरण सिर्जना गर्ने अवस्था चाहिँ छ।
बाँकेमा अझै पनि करिब 4000 बिघा जग्गा मोही किसानहरूले खनजोत गर्दै आएका छन्।
अब त्यो मुद्दा के, अब त्यही गल्ला लागिहाल्छन्। गल्ला लाग्ने बेलामा खोइ भरपाई दिने रे, भरपाई दिनु बेलामा अब दिन्छु रे, पहिला आधा गर, आधा गरेर त्यहाँ गाडामा हालिहाल, त्यहाँ पुऱ्याइदे, त्यहाँ हाल्यो भने खोइ भरपाई ए भोलि पर्सि दिन्छ, भोलि पर्सि गयो भने ए कस्तो भरपाई दिने, त्यो त भरपाई होइन, जाऊ आफ्नो घर बसिहाल। अब के गर्ने, जहाँ गए पनि त्यहाँ हान्छन् हान्छन्, फेरि हान्छन् हान्छन्। अब के गर्ने, त्यति पैसा भयो भने या त्यति बुद्धि भयो भने, त्यति पढे लेखे भयो भने हामीले जित्न सकिन्थ्यो।
अब न केही स्रोत भए पनि त्यत्तिकै छपक्कै बसिहाल्यो, के गर्ने। अब हामीलाई अब परिवारमा अब एक एक कट्ठा पनि जग्गा पुगिन्नन्। आजैसम्म मजदुरी गर्दै खाँदै अब छोराछोरीले पनि पढाउन सकिन्न, म त्यसै सानोको सानै भइगयो। अब के गर्ने हजुर।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
गाउँमा उब्जाइएका तरकारी, अन्न र अन्य खानेकुराहरू, रासायनिक मल र विषादीको प्रयोग नगरी फलाइएका खानेकुराहरू कसलाई पो मन नपर्ला र? गाउँ गाउँमा सञ्चालन भइरहेका होमस्टेले तपाईलाई मिठा मिठा खानेकुरा र न्यानो आतिथ्यसहित स्वागत गरिरहेका छन्। बागलुङ सदरमुकामबाट दक्षिणमा पर्छ भकुण्डे गाउँ। अप्ठ्यारो कच्ची बाटोमा 2 घण्टा लोकल जीपको यात्रा गरेपछि यहाँ पुग्न सकिन्छ। हिँड्न मन पराउनेहरू पनि 2 घण्टामै यहाँसम्म आइपुग्न सक्छन्। लोकल जीपको कष्टपूर्ण यात्रा होस् या हिँडाइको थकान, यहाँबाट देखिने सुन्दर दृश्यहरूले यी सबै बिर्साइदिन्छन्। धौलागिरी हिमशृङ्खला यहाँको मुख्य आकर्षण हो। पोखराबाट सधैँ देखिरहेको माछापुच्छ्रे हिमाललाई फरक कोणबाट देख्न पाउनु यहाँको रोमाञ्चक पक्ष हो। ग्रामीण परिवेश, जनजातिहरूको मौलिक जीवनशैली र उनीहरूले देखाउने आत्मीयपन र आतिथ्य शैलीले सहरी जीवनबाट दिक्क भएकाहरूलाई स्वागत गरिरहेका हुन्छन्।
यो ठाउँमा यो धार्मिक प्लस यो टुरिज्मसँग जोडिएका धेरै क्षेत्रहरू छन्। तपाईँले यहीँ देख्न सक्नुहुन्छ। अब यो यहाँबाट यो हिमशृङ्खलाहरू, माछापुच्छ्रे भयो, यता धौलागिरी हिमाल भयो, राम्रोसँग देख्न सकिन्छ। प्लस अब यहाँको हावा पानी एकदम राम्रो छ। अब तराईको दुधभन्दा यो पहाडको पानी राम्रो हो भन्छन्, त्यसमा नि यो यहाँको पानी त अझ एकदम राम्रो छ। ल हेर्नुहोस्।
भकुण्डे को जुन क्षेत्र छ त्यो भकुण्डेको माथिल्लो क्षेत्रबाट खास गरी यो हिमालका दृश्यहरू राम्रोसँग देखिने, सँगसँगै गर्मी समयमा एकदम चिसो र आनन्ददायी वातावरण हुने, माथितिर जङ्गल तलतिर गाउँ र जनजातिको बस्ती भएको हैन। यस्तो स्थिति भइसकेपछि यो सामुदायिक वनभित्रैको चाहिँ तपाईँको सामुदायिक समूहले नै यो हामीले केही पर्यटकीय क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ यो होमस्टे अनि तपाईँको यो के भन्छ भ्यू टावर के के कन्सेप्टहरू चाहिँ निकाल्नुभयो र त्यही अनुसार उहाँले सुरु गर्नुभयो।
पछिल्लो समय गाउँको सुन्दरताले सदरमुकाम र अन्यत्रका मानिसहरूलाई समेत आकर्षित गर्न थालेपछि यहाँका मानिसहरूले होमस्टे सञ्चालन गरिरहेका छन्। यहाँका 10 घरमा पाहुनाहरूले बस्ने खाने सुविधा प्राप्त गर्न सक्छन्। गाउँमा होमस्टे सञ्चालन गर्न थालेपछि भकुण्डे 2 का सुमन थापा मगरको भविष्यको योजनामै परिवर्तन आएको छ। उनी एक वर्ष अघिसम्म पनि रोजगारीका लागि विदेश जाने सोचमा थिए। त्यसका लागि आवश्यक तयारी पनि गरेका थिए। अहिले उनको आफ्नै घरमा रोजगारीको अवसर छ। घरमै बसेर आम्दानी हुन थालेपछि उनले विदेश नजाने सोच बनाएका छन्।
पहिला चाहिँ विदेश जानुपर्छ कि भन्ने सोच थियो, अनि बिस्तारै बिस्तारै यो होमस्टे सञ्चालनमा आयो। अनि त्यसपछि हल्का केही उस भयो, सहयोग भयो, त्यही भएर अनि विदेश जाने उसलाई त्यही रोकेर यही होमस्टेलाई चलाउनुपर्छ कि भनेर घरमा नि बाबा मम्मी मात्रै भएको हुनाले त्यसलाई सहयोग गरेर बस्नुपर्छ कि भन्ने सोच बनाएको छु।
सुमनका बुबा चन्द्रवीर थापा मगरले होमस्टे सञ्चालन गर्न थालेपछि अहिले उनको परिवार नै यसमा व्यस्त छ। हिजो परिवारका लागि मात्र खाना पाक्थ्यो, अहिले पाहुनाहरूका लागि पनि पकाउनु पर्छ। व्यस्तता अलि बढे पनि काम खासै गाह्रो चाहिँ छैन। पाहुनाहरूले स्थानीय खाना नै बढी रुचाउँछन्। स्थानीय रूपमा उब्जिएका सागसब्जी र अन्नको उपयोग पनि भएको छ अनि पाहुनाहरूलाई सन्तुष्ट राख्न पनि सकिएको छ।
खानेकुरोमा यहाँको अर्गानिक लोकल धेरै जस्तो यहाँको लोकल कुखुरा, लोकल अन्डा हैन, यहाँको साग सिस्नु, गुन्द्रुकहरू त्यस्तो भट्टमास, मकै धेरै जस्तो उहाँहरूले मन पराउनुहुन्छ।
त्यहाँको खानाको त कुरै नगर्नुहोस्, अब अर्ग्यानिक खानाहरू अब जुन अब तपाईँ हामी सँगै बसेर हिजो खाँदाखेरि पनि कति आनन्द आयो हेर्नु, छुट्टै क्या उमङ्ग आए जस्तो अनुभव हुने।
पछिल्लो समय भकुण्डे होमस्टेमा अर्को आकर्षण पनि थपिएको छ, त्यो हो सिताके च्याउ। विगत 2 वर्षदेखि भकुण्डेवासीले सिताके च्याउ उब्जाइरहेका छन्। काठको मुढामा विकसित हुने यो च्याउ पूर्णत अर्ग्यानिक छ। यो पौष्टिक पनि छ, औषधीय गुणले भरिपूर्ण छ अनि स्वाद पनि बेजोड छ।
यो अहिले यो सितके च्याउको नयाँ अब अवधारणा आइराखेको छ। यो विकासको क्षेत्रमा धेरै कुराहरू आइरहेका छन्, त्यसमा एउटा यो सिताके च्याउ पनि हो। भर्खर भर्खरै सुरु भएको यसको यो च्याउको स्वाद धेरै छन्। यसको अब यसमा पाइने अब यो जुन हुन्छ नि भन्नाले औषधिका गुणहरू प्लस यसका पौष्टिक तत्त्वहरू धेरै छन्। यहाँ आएपछि ताजा खाना पाउँछौँ हामीले। यो यसको त अब बयान गरेरै साध्य छैन। हेर्नुहोस्।
होमस्टेको अवधारणाले दुर्गम गाउँलाई पनि सुगम बनाउन सघाउँछ। मानिसहरूको आवत जावत हुन थालेपछि विकासले कुनै न कुनै रूपमा प्रवेश पाउँछ। यात्राकै क्रममा देखिने हिमालका दृश्यहरूले पाहुनाहरूलाई पर्वतको क्याङमा स्वागत गरे झैँ अनुभूत हुन्छ। बागलुङको भकुण्डे झैँ यहाँबाट पनि माछापुच्छ्रेको अवलोकन गर्न सकिन्छ, अझ फरक कोणबाट। क्याङ पर्वतको सबैभन्दा उत्तरमा रहेको गाउँ हो। यो गाउँ जति दुर्गम छ त्योभन्दा बढी सुन्दर छ। यहाँ आइसकेपछि दुर्गम भेगमा आउँदाको पीडा मानिसहरूले सजिलै बिर्सन्छन्। यो मगर गाउँ हो। प्राकृतिक सुन्दरताको साथै लेक क्षेत्रको मौलिक पहिचान, जनजातिहरूको परम्परा र संस्कार अनि उनीहरूको आतिथ्य शैलीले यहाँ पुग्ने जो कोहीलाई लोभ्याउँछ। यहाँ होमस्टे सञ्चालन भएको धेरै भएको छैन, तर यहाँको विशेषता नै यस्तो छ, भविष्यमा होमस्टेको अवधारणा अझ विकास भएर जाने विश्वास गर्न सकिन्छ।
पर्यटकको हिसाबले हेर्ने हो भने अब पञ्चायतकालदेखि नै यहाँ टुरिस्टहरू आउने गर्थ्यो सर। आइसकेपछि मैले एउटा फिडब्याक दिनुहोस् भनेर सानो नोटमा दिन्थेँ, बुक रजिस्टर दिइसकेपछि लोकलिटी सबै हुनु पर्यो भन्नुभएको थियो। त्यो अनुसार हामी यो ताजा तरकारीहरू सम्पूर्णै, विशेष गरेर यहाँ उत्पादन हुने बालीहरू पनि हामीले लोप गर्नबाट बचाइरहेका छौँ, त्यो लगाइरहेका छौँ, यथावत छँदैछ। भने अर्को यो संस्कृतिको तर्फबाट अब धार्मिक कार्यक्रम आफ्नो ठाउँमा छँदैछ रीतिरिवाज अनुसार, र संस्कृतिको बारेमा पनि अब पुरानो लोप हुन गइरहेको जो मगर जातिको संस्कृति छ त्यसलाई हामीले एउटा आमा समूह भन्ने टोली छ, आमा समूह टोलीले चाहिँ हामी जगाइरहेका छौँ अहिलेसम्म।
गाउँ मात्र होइन, सहर समेत अर्ग्यानिक खाना उत्पादन गर्ने प्रयासमा लागिरहेको छ। रासायनिक मल र विषादीको प्रयोगले तत्काल फाइदा पुगे पनि यसको दीर्घकालीन असरबारे किसान र उद्यमीहरू समेत सचेत हुँदैछन्। काठमाडौँको फर्पिङमा हालै यस सम्बन्धी एक कार्यक्रमको आयोजना गरियो। शोभा मानन्धरको रिपोर्ट।
जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि
गायिका आनी छोइङ डोल्माको गीतको बोल जस्तै सबैको हितका लागि यो साता काठमाडौँ फर्पिङमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो। सबैको हित रासायनिक मलको प्रयोग छोडेर स्वस्थ खाना उत्पादन गरेमा मात्र हुन्छ।
यो अर्ग्यानिक खाना, शुद्ध खानालाई प्राकृतिक रूपले हामीले उसलाई उब्जाउने कसरी, त्यसको विकास कसरी गर्ने, हामी एक आपसमा हरेक दैनिक जीवन हामीले जुन खाद्यान्न वस्तुहरू हामीले खान्छौँ ती सबै एउटा शुद्ध होस्, त्यसले शरीरलाई एकदमै शुद्ध पारोस्, हाम्रो स्वास्थ्यलाई राम्रो पारोस्, हामी दीर्घायु प्राप्त गर्न सकोस्। कहीँ कतै गएर हामीले त्यो औषधि, त्यो जुन कि रासायनिक औषधि कहिले पनि खानु नपरोस् होइन, आफ्नो बालबच्चा भविष्यका सन्ततिहरूले पनि राम्रो स्वास्थ्यको एउटा वातावरणमा खाद्यान्न सामानहरू बिना चिन्ताका साथ हामीले खानु सकोस्। त्यस्ता खालको एउटा परिकल्पना र मेरो प्रार्थना मेरो मनमा जागेको भएर आज यो कार्यक्रम आयोजना भएको हो।
कार्यक्रमको मूल उद्देश्य रासायनिक विषादी प्रयोग नगरी प्राङ्गारिक खाना उत्पादन गर्नु थियो। यस क्रममा महिला लघु उद्यमीलाई आय आर्जनमा सहयोग गर्न र महिलाले जानेको सिपलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि छलफल पनि गरिएको थियो।
महिलाको से हुनु पर्यो समाजमा, घरमा। त्यसको लागि के हो भन्दाखेरि this micro enterprise is the main part. Micro enterprise किन मेन पार्ट भनेर भनेको भन्दाखेरि परम्परागतदेखि नै हामीले हिस्ट्रीलाई च्यातेर हेऱ्यौँ भने यो माइक्रो इन्टरप्राइजमा महिलाहरू संलग्न छन्, महिलाहरू नदेखेका हुन्।
महिलाका लागि कार्यक्रम आयोजना गरे पनि पुरुष लघु उद्यमीले पनि उत्साहका साथ आफ्ना कुरा राखेका थिए। लघु उद्यमीहरूले भोग्दै आएका समस्याहरूका साथै उनीहरूको अनुभव पनि आदान प्रदान गरिएको थियो। स्वदेशी उत्पादन तथा निर्यातमा संलग्न Manushi, Tulja herbal, Nepal silk community trade link अनि स्वदेशी सामान विदेशमा निर्यात तथा बजार प्रवर्धनमा संलग्न लघु उद्यम विकास कार्यक्रम मेडेप लगायत संस्थाका प्रतिनिधिहरूले विभिन्न सल्लाह सुझाव पनि दिएका थिए।
लघु उद्यमीको उत्पादनमा एउटा के विश्वास गर्नुपर्छ भनेदेखि क्वालिटीमा कम्प्रोमाइज गर्न सकिँदैन, क्वालिटी चाहिँ चाहिन्छ नि, किनकि यो मार्केट भनेको कम्पिटिटिभ हो, प्रतिस्पर्धात्मक चाहिँ छ। तपाईँलाई दया माया गरेर वा सहानुभूति राखेर एकचोटि दुईचोटिको लागि तपाईँको वस्तुहरू खरिद गरिदिन सकिन्छ, तर सधैँको लागि तपाईँको सामान त्यसरी खरिद गर्न सकिँदैन। तसर्थ हाम्रो सहयोग यहाँहरूप्रति भए तापनि गुणस्तरको पाटोमा भन्दाखेरि यसको जिम्मेवारी यहाँहरूले आफै नै लिनुपर्ने हुन्छ।
महिलाहरूको आफ्नो आफ्नो किसिमको स्किल छ, हरेकको हरेक कम्युनिटीमा छ। थारू कम्युनिटीमा हेऱ्यौँ भने पनि थारू कम्युनिटीमा अब महिलाहरूको त्यस्तै किसिमको स्किल छ। अब त्यसलाई परिमार्जित गरेर अगाडि ल्याउन नसक्नु त्यो अर्को कुरा हो, तर स्किल पुरानो स्किल हो कि त्यो थारू कम्युनिटीमा छ, त्यस्तै तामाङ कम्युनिटीमा छ, त्यस्तै अरू कम्युनिटीमा, every community has its own skill. तर त्यो चाहिँ के भएन भन्दाखेरि मार्केटेबल हुन आएन, त्यसले मार्केटमा प्लेस लिन सकेन। मार्केटमा प्लेस नभएको हुनाले होम युज भयो। होम युजले के भयो भन्दाखेरि महिलाले गरे, महिलाले केही पाएन।
हाल आएर मेरो गाउँमा 300 घर धुरीले यो खेती गर्छ। लगभग 1500 गरिब परिवारको परिवारजनले चाहिँ प्रत्यक्ष रोजगारी भेटिरहेको छ भने यसको बजार सम्बन्धी मुख्य काठमाडौँ राजधानी र दोस्रो इन्डियाको कलकत्तासम्म चाहिँ हाम्रो निर्यात हुन्छ।
गायिका आनी छोइङ डोल्माको सहयोग र सक्रियतामा महिला सहयात्रा माइक्रो फाइनान्स वित्तीय संस्थाको संयुक्त आयोजनामा सञ्चालित कार्यक्रममा काठमाडौँभित्र र बाहिरबाट आएका लघु उद्यमीहरूले तयार पारेका अल्लो, भाङ, ऊन, सिल्कका हातले बनाइएका विभिन्न सामग्रीहरूका साथै अर्गानिक उत्पादनहरू पनि प्रदर्शनमा राखिएको थियो।
म लघु उद्यमी हो। म एकदमै प्राउडली भन्न चाहन्छु, I am entrepreneur. अनि यो हेम्पको बारेमा म भन्न चाहन्छु, हेम्प यति धेरै छ कि हाम्रो देशमा कि अहिले लाखौँ लाख युवाहरू विदेशिएका छन् एभ्री डे। यो हेम्पलाई लिगलाइज गर्यो भने लाखौँ होइन करोडौँ नेपालीहरूले यहीँ नेपालमा रोजगार पाउन सक्छन्।
नेपालमा चाइनाबाट 200 मेट्रिक टन के आउँछ? सिल्क आउँछ। ल भन्नुहोस्, अब नेपालमा चाहिँ त्यो हावापानी छ सिल्कको, ल कति छ त यहाँ? तपाईँहरूको स्कोप कति छ? सस्टेनेबिलिटी वर्क गर्ने तपाईँहरू इम्पावर हुने कति छ त? खोइ त सरकारलाई गएर घचघच्याएको।
कार्यक्रममा संलग्न लघु उद्यमीहरूलाई रासायनिक विषादी प्रयोग गर्दा यसले हाम्रो स्वास्थ्यमा के कस्तो असर गर्छ भन्ने बारे जानकारी दिइएको थियो।
किनभने ठेकेदारहरूले एउटाको 1 रोपनी जग्गा बेच्दे बापत 2 लाख 3 लाख खाएर दसैँ मनाउने चलन रहेछ।
रासायनिक विषादीले माटोमा पार्ने दीर्घकालीन असरको बारेमा सचेत गराइएको थियो।
मेरो गोलभेडा राम्रो चाहिँ वाउ बनाएर त भएन नि, यो खाँदाखेरि अर्काको चाहिँ म चाहिँ पैसा कमाउने, मलाई नो टेन्सन, आयो पैसा। तर तपाईँले त्यो गोलभेडा प्रयोग गर्दाखेरि यदि तपाईँको स्वास्थ्यको पनि मैले ख्याल राखेन भनेदेखि त्यो पैसा म एक्लै मात्रै कमाएर त भएन नि त, होइन र? हाम्रो उद्देश्य अलिकति फरकिलो तरिकाले चाहिँ हामी प्रस्तुति हुनुपर्छ।
तपाईँलाई थाहा छ, विषादी बेच्ने पसलमा मुखमा मास्क लगाउँछन्, हातमा पन्जा लगाउँछन्, अनि खुट्टामा लामा लामा बुट लगाउँछन्, टाउको झपक्कै छोप्छन्। त्यसपछि मेरो राम्रो छ राम्रो छ, यो औषधि किन्नुहोस् किन्नुहोस्, रोग किरा नियन्त्रण हुन्छ, यो खाद्य वस्तु राम्रो राम्रो तरकारी फल्छ भन्नुहुन्छ उहाँहरूले। यदि राम्रो राम्रो हो भने हातमा पन्जा किन लाउनु पर्यो, मुखमा मास्क किन बान्नु पर्यो, खुट्टामा बुट किन लाउनु पर्यो, अनि राम्रो राम्रो फल्छ भनेर ढाँटी ढाँटी पैसा किन कमाउनु पर्यो?
अब यसो वास्तविकता हेऱ्यो भने हाम्रो समाजमा अहिले खानामा धेरै कम्प्रोमाइज गरिरहेको छ, जे पायो त्यही खाइरहेछ, सस्तो सस्तो खाइरहेछ, धेरै आयो भन्दैमा सस्तो चिज खाइरहेछ। त्यसको गुणस्तरतिर हामीले सोचेका छैनौँ। कतिको रासायनिक मलहरूमा उत्पादित चिज हो भन्ने कुरा, ती रासायनिक चिजहरू कतिको विषालु चिज हो भन्ने कुराहरूमा हामीमा त्यो चेतना नै छैन, ज्ञान छैन। अब ज्ञानको अभावले नै गरेको हो यो।
स्वास्थ्य र वातावरणका लागि प्राङ्गारिक उत्पादन राम्रो भए पनि महँगो हुन्छ भन्ने धारणाले त्यसले चाहेजति बजार पाएको छैन।
अब अर्ग्यानिक खाना र यो रासायनिक मल हालेको खानामा खासै फरक छैन। अब दुई चार पैसा अलिक फरक होला होइन, किनभने उत्पादन क्वान्टिटीमा अलिकति फरक पर्न गएकोले, त्यो अलिकति लेबर अलिकति फरक पर्न गएकोले अलिकति फरक त होला, छँदै छैन भन्न त मिल्दैन पनि। तर त्यो दुई चार पैसा भोलि आएर लाखौँ लाखमा औषधि खानुभन्दा त त्यो दुई चार पैसा आजको दिनमा आफ्नो शुद्ध खाना खानुमा हामीले कन्ट्रिब्युट गऱ्यो भने भोलि आएर त्यो त धेरै पैसा बच्यो, अनि पीडा कष्टदायक पीडाहरूबाट पनि बचियो होइन।
बजारीकरण अर्थात् लेबल, प्याकेजिङ अनि प्रोसेसिङ जस्ता कुरामा ध्यान पुर्याउन नसक्दा लघु उद्यमीहरूद्वारा उत्पादित सामग्रीहरू राम्रो गुणस्तरको हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय स्तरमा जान सकेको छैन।
त्यसमा त्यो कुन ठाउँमा बनाएको, कसले बनाएको,
कार्यक्रममा राम्रो प्याकेजिङ, लेबलिङ लगायतमा विदेशी विज्ञले जोड दिएका थिए।
उत्पादन गरेर कुनै ठाउँमा मात्र बस्ने होइन कि Brown paper packaging, and then you can put any sticker.
एउटा कुरा के छ कि आजको दिनमा हामीमा
प्याकेजिङ गर्दा पनि प्लास्टिकको प्रयोग गर्नुको साटो आफ्नै खेतबारी वरपर पाइने अनि खेर गएका सामग्रीहरूको उचित प्रयोग गरेर कसरी आकर्षक रूपमा सामान प्याक गर्न सकिन्छ भन्ने बारे जानकारी दिइएको थियो।
खालि उत्पादन मात्र गर्ने, किनभने त्यो उत्पादन गर्दाखेरि प्रोसेसिङको जसले गर्छ उसले मात्रै नाफा लिने गरिरहेछ। त्यही ठाउँमा चाहिँ प्रोसेसिङ गर्नलाई के अब मेडे बा प्रोसेसिङ गर्नलाई चाहिँ विभिन्न संस्थाहरूसँग गर्यो, त्यो ठाउँमा प्रोसेसिङ गरिसकेपछि त्यसलाई चाहिँ लेबलिङ प्याकेजिङ गर्नलाई चाहिँ अनि यो अर्को अन्टरप्रिन्यरहरूको ग्रुपलाई चाहिँ जोइन गरिदियो भने उहाँहरूले चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यसो प्र्याक्टिकल होला कि जस्तो लाग्छ।
थाहा नभएको कुरा पनि थाहा भयो। प्याकेजिङहरू यस्तो हामीलाई थाहा थिएन, हामी त गर्दैनौँ थियौँ, हामी त खुल्ला बेच्छौँ। अब यहाँबाट प्याकेजिङ कसरी गर्ने, ग्रेडिङ कसरी गर्ने त्यो कुरा थाहा भयो। दिदीबहिनीहरूको पनि धेरै कुरा सेयर भएर हामीलाई धेरै अनुभव ज्ञान पनि भयो।
यसलाई चाहिँ हामीले अब यो पाकिन्जेललाई होस् होइन, हाम्रो अलिक सामानलाई पनि सुधार्ने, अब त्यसलाई चाहिँ गौरवै भएको छ होइन। योभन्दा माथि चाहिँ केही न केही अब माथि जाने नै हिसाब किताबले गर्दैछौँ।
तर कोसिस चाहिँ हामीले गऱ्यौँ भने त सफलता त अवश्य पाउने नै कुरा हो। त्यो त अब हाम्रो स्वास्थ्यबाट स्वास्थ्य सुध्रिएको देख्दा पनि हामीले अनुभूति लिन सक्छौँ होइन। त्यसका साथसाथै हाम्रो कृषकहरूलाई पनि एउटा प्रोत्साहन मिल्छ कि ए मैले शुद्ध खाना उत्पादन गरियो भने बजार छ है भन्ने कुराहरू पनि थाहा हुन्छ।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।